नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म हजुरहरूलाई जीके सम्बन्धी नै भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा पनि मैले हजुरहरूलाई धेरैभन्दा धेरै जानकारी दिने कोसिसमा छु। इतिहासका राजा तथा प्रधानमन्त्रीका बारेमा पनि यहाँ मैले तपाईहरूलाई जानकारी गराउनेछु। साथीहरू, यदि तपाईँ कोही नयाँ हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र मेरा अन्य भिडियोहरू जुन जीकेसँग रिलेटेड छन् ती भिडियोहरू पनि हेर्न एकदमै अनुरोध गर्छु, किनकि अहिलेको समय भनेको जीके जान्नै पर्नेछ। लोकसेवा, शिक्षक सेवा लगायत अन्य सेवाहरूको लागि पनि यो चाहिने भएको हुनाले तपाईँहरूले चाहिँ आफ्नो सेक्टरलाई बलियो बनाउनको लागि जीके पढ्नुहोला भन्ने अनुरोध गर्दै अब भने म भिडियो अगाडि बढाउन चाहेँ। एक नम्बरमा भूकम्पमा परी मर्ने राजा अभय मल्ल, हरसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल, बिफर रोग लागेर मर्ने राजा प्रताप सिंह शाह, तमाखुमा विष परेर मर्ने राजा योग नरेन्द्र मल्ल, घरको बाघ वनको स्याल उपनामले चिनिने चन्द्र शमशेर, नेपालको एक वीर वीराङ्गना भनेर चिनिने राजेन्द्र लक्ष्मी, राजामा कवीन्द्र नामले चिनिने राजा प्रताप मल्ल, इतिहासका जीवित मल्ल राजा योग नरेन्द्र मल्ल, जाउलाखेलको सदर चिडियाखाना बनाउने प्रधानमन्त्री जुद्ध शमशेर, नेपालका प्रथम प्रमाणिक राजा मानदेव, 31 जना रानी सती गएका राजा योग नरेन्द्र मल्ल, फिस्टे महाराज भनिने प्रधानमन्त्री चन्द्र शमशेर, मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल, हनुमान ढोका, नासल चोक, सुन्दरी चोक, काली चोक र नरसिंह चोक बनाउने राजा प्रताप मल्ल। प्रताप मल्लको शासन अवधि विक्रम सम्वत 1698 देखि 1731 सम्म। बुढानीलकण्ठदेखि हनुमान ढोका पानी ल्याउने कुलो बनाएका राजा प्रताप मल्ल, बिहारबाट डोलाई झिकाई बिहे गर्ने राजा प्रताप मल्ल, काष्ठमण्डपको पुरानो नाम मरिसप्तल, मानापातीको प्रचलनमा ल्याउने राजा राम शाह, परस्त्रीसँग अनुचित व्यवहार गरेको आरोपमा तलेजु मन्दिरमा काटिने राजा विश्वजित मल्ल। नेपालमा वास्तुकला र ललित कलाको विकास भएको मल्लकालमा। मल्लकालमा प्रधानमन्त्रीको नाम चौतारा। भक्तपुर दरबार अगाडि आफ्नो शालिग बनाउने राजा भूपालेन्द्र मल्ल, पृथ्वीनारायण शाहसित छाता र जुत्ता माग्ने राजा जयप्रकाश मल्ल, आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने राजा नरेन्द्र मल्ल, पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा राज्यप्रकाश मल्ल, धोबीको हातको पानी चलाउने राजा लक्ष्मी नरसिंह मल्ल, महामारीमा परेर मर्ने राजा भास्कर मल्ल, नेपालमा मुसलमानको प्रवेश रत्न मल्लको पालामा, तीर्थमा जाँदा बाटोमै मर्ने राजा भूपालेन्द्र मल्ल, उपत्यकालाई विभिन्न राज्यमा विभाजन गरी आफ्नो छोराहरूलाई बाँड्ने राजा यक्ष मल्ल, प्रजा मर्दा पानी बार्ने राजा महेन्द्र मल्ल, तलेजु भवानीको मन्दिर सर्वसाधारणलाई खुल्ला रामनवमीको दिन, रानी पोखरी निर्माण भएको मिति विक्रम सम्वत 1727, सिद्धि नरसिंह मल्लको जन्म विक्रम सम्वत 1663, सिद्धि नरसिंह मल्ल पाटनको राजा भएको मिति विक्रम सम्वत 1678। गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध गाँस्ने राजा सिद्धि नरसिंह मल्ल, गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बस्ने राजा सिद्धि नरसिंह मल्ल, राजकाजको काम आफ्नो छोरालाई सुम्पेर धर्मकर्ममा लाग्ने राजा सिद्धि नरसिंह मल्ल। मल्लकालको शासनकाल 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म। मल्लकालका प्रथम राजा अरिदेव। अरिदेवको शासन समय विक्रम सम्वत 1258 देखि 1273 सम्म। अरिदेवको छोरा अभय मल्ल। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने जयस्थिति मल्ल। ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गर्ने राजा जयस्थिति मल्ल। नेपालमा सर्वप्रथम शासन गर्ने वंश गोपाल वंश। गोपाल वंशका प्रथम राजा भुक्तमान। गोपाल वंशका राजा सङ्ख्या 8 वटा। गोपाल वंशले शासन गरेको अवधि 521 वर्ष। गोपाल वंशका अन्तिम राजा यक्षगुप्त। गोपाल वंशको शासन केन्द्र मातातीर्थ। गाईपालक वंशी भनेर चिनिने गोपाल वंश। गोपाल वंशपछि नेपालमा शासन गर्ने वंश अहिर वंश। अहिर वंशका प्रथम राजा बरसिंह। अहिर वंशका जम्मा राजा सङ्ख्या 3 वटा। अहिर वंशका जम्मा राजाहरू बरसिंह, जयसिंह र भुवन सिंह। अहिर वंशको शासन अवधि 111 वर्ष। भैँसीपालक वंश अहिर वंश। महिषपाल वंशले चिनिने वंश अहिर वंश। अहिर अथवा महिषवाल वंशका अन्तिम राजा भुवन सिंह। किराँत वंशका प्रथम राजा एलम्बर। किराँत वंशको शासन अवधि 1118 वर्ष। किराँत वंशका राजा एलम्बरको मूर्ति भएको जिल्ला सङ्खुवासभा। शिव र अर्जुन बीच भएको युद्ध किराँती राजा हुमतीको पालामा। गौतम बुद्धको काठमाडौँ आगमन हुँदा राजा जितदास्ती। सम्राट अशोक स्तम्भको नेपाल आउँदाका राजा जितदास्ती। किराँत वंशका अन्तिम राजा गस्ती। इतिहासमा स्वर्णयुग लिच्छवीकाल अंशुवर्माको शासनकाल। लिच्छवीकाल सुरु भएको ईसापूर्वक 300मा। लिच्छवीकाल शासन अवधि करिब 800 वर्ष। लिच्छवी कालका प्रथम राजा जयदेव प्रथम। अर्को ठाउँ जहाँबाट नेपाल आएको भारतको वैशालीबाट। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय मनाइने जात्रा रातो मच्छिन्द्रनाथ 6 महिनासम्म। लिच्छवी कालमा तामाको उद्योग सञ्चालन गर्ने स्थान ताम्राकोटशाला। मानदेव राजाको शासन अवधि विक्रम सम्वत 521 देखि विक्रम सम्वत 562 सम्म। इतिहासमा प्रमाणिक राजा मानदेव। नेपाल शान्त र स्थिर शासन व्यवस्था कायम गर्ने राजा मानदेव। नेपालमा शान्त स्थिर शासन व्यवस्था कायम गर्ने राजा मानदेव। पलाञ्चोक मन्दिर निर्माण गर्ने राजा मानदेव। नेपालको इतिहासको आदर्श शासक अंशुवर्मा। अंशुवर्माको शासन अवधि विक्रम सम्वत 662 देखि 678 सम्म। महासामन्त कलाभिमानी पशुपति पादन गृहत पदवी धारण गर्ने राजा अंशुवर्मा। हिन्दू धर्म र बौद्ध धर्म दुवै मान्ने राजा अंशुवर्मा। अंशुवर्माको वंशावली ठकुरी। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र नरेन्द्रदेव। नरेन्द्रदेवको शासन अवधि विक्रम सम्वत 702 देखि विक्रम सम्वत 736। पौन्ड र पुराण नामक मुद्रा चलनमा ल्याउने राजा नरेन्द्रदेव। महाराज धीराज परम भट्टरक पदवी धारण गर्ने राजा नरेन्द्रदेव। नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ मन्दिर। तिब्बतमा शरण लिने लिच्छवी राजा भास्कर देव। शिलालेखमा स्वस्तिक नेपाल सभ्य लेख्ने राजा उदयदेव। द्वैध शासन चलाउने ध्रुवदेव र जिष्णुगुप्त। अग्रिवंशका प्रथम राजा भास्कर वर्मा। सोम वंशका प्रथम राजा निमिष। सोम वंशका अन्तिम राजा भास्कर वर्मा। नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाह। मल्ल वंशका अन्तिम राजा काज भरपाते। शाह वंशका प्रथम राजा कुलमन्दन। शाह वंशका अन्तिम राजा ज्ञानेन्द्र। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, शाहहरूको शासन रहेको समय 240 वर्ष। ओके साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा। यति भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते।